नेता कमरेडहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। हामीले खाने प्रत्येक गाँसमा शहीदको रातो रगत छ। हामीले टेक्ने प्रत्येक बाँसमा शहीदको आलो रगत छ। मरेर जाने शहीदहरू बाँचेर त हेर बाँच्न कति गाह्रो छ। अर्को हरफमा भन्नुभएको छ, हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक विचार सफल मरेर नगए। ती मरेर जाने शहीदहरूको रगतले देखाएको बाटोमा बैसेल नेपालको धरान उपमहानगरपालिकाको यो भव्य र ऐतिहासिक सम्मेलन सम्पन्न हुने बाटोमा हामी छौँ, सम्पन्न गर्ने बाटोमा छौँ। मरेर जाने शहीदहरू अमर भए, तर हामी बाँच्नेलाई कति गाह्रो छ। हामीले प्राकृतिक प्रकोपदेखि लिएर राजनीतिक उतार चढावहरू हाम्रो जीवनमा धेरै बेहोर्यौँ। हामीले हो यो देशको 240 वर्षको राजतन्त्रलाई अन्त गर्ने उद्देश्यले टाउकोमा कफन बाँधेर मृत्युपत्रमा हस्ताक्षर गरेर हिँड्ने मान्छे पनि हामीले हौँ। गणतन्त्रको उत्सवमा दीपावली गर्ने पनि हामी नै हौँ। निर्वाचनमा सबभन्दा ठुलो पार्टी स्थापित गरेर उत्सव गर्ने पनि र हामी नै हौँ। तेस्रो तर एकदमै सानो तेस्रो पार्टी बनेर त्यसको सदस्य भएर बाँच्ने मानिस पनि हामी नै हौँ। हामी यो धरान महानगर उपमहानगरपालिकाको यो सम्मेलनको ऐतिहासिकताको गरिमालाई हामीले आत्माभित्रबाट बोध गरौँ। हामी इतिहासको जुन बिन्दुमा उभिराखेका छौँ, इतिहासले हाम्रो काँधमाथि ठुलो एउटा जिम्मेवारी फेरि जबरजस्त प्रदान गरिराखेको छ। यो इतिहासको गह्रौँ जिम्मेवारीलाई हामी वहन गर्न सक्छौँ कि सक्दैनौँ, यो पनि हामीलाई इतिहासले नै प्रश्न गरिराखेको छ। धरानले गर्नुपर्छ। देशकै युवा शक्ति भनेको राजनीतिक रूपान्तरणको निम्ति परिवर्तनको एउटा वाहक शक्ति हो। त्यो एउटा उदाहरणको रूपमा धरान एउटा यस्तो एउटा सामरिक दृष्टिले पनि धेरै महत्त्वपूर्ण यो भूमि हो। यसको आफ्नो इतिहास छ, यसको सामाजिक र सांस्कृतिक यसको सम्बन्धहरू छ र भविष्यमा पनि उज्जवल भविष्य भएको यो भूमि हो। मदन भण्डारी लोकमार्गले छुएको मधेस र पहाडको यो सङ्गम स्थल धरान, भारतदेखि चाइना हुँदै धरान नेपाल जोड्ने त्रिदेशीय यही धरानको छातीबाट जाने यो भूमि पनि हो। यसको ऐतिहासिक र सांस्कृतिक महत्त्व मात्रै छैन, नजिकै बगेको सप्तकोशी आज हाम्रो दुःखको कोशी बनेको छ। समृद्धिको त्यो दिनमा पुग्दा त्यो सुखको नदी बन्नेछ, एक दिन समृद्धिको नदी बन्नेछ र आर्थिक विकासको दृष्टिले पनि भविष्यमा यो महत्त्वपूर्ण बिन्दुमा यो धरान छ। यो धरानको गतिविधिले पूर्वी पहाडको जिल्लाहरूमा सकारात्मक प्रभाव पार्छ र धरानमा हुने गतिविधिले यहाँ मात्रै होइन, पश्चिम मेचीसम्म, महाकालीसम्म पनि र पूर्वको मेचीसम्म पनि यसले प्रभाव पार्छ। किनभने यो मदन भण्डारी लोकमार्गले छुएर रहेको यो धरान हो। यसको पछाडि फर्केर म बयान गर्नेतिर म लाग्दिनँ, किनकि हामीसँग समयको सुविधा पनि छैन। आज धरानले नयाँ सन्देश प्रवाह गर्नुपर्छ, त्यो दायित्व तपाईँहरूको काँधमा छ। आज सत्तामा भ्रष्टाचार, सडकमा अराजकता, अराजकताको केन्द्र जस्तै धरान पनि आज बनेको छ। हिजोको धरान, सपनाको धरान आज खण्डहरमा परिणत हुँदै जाँदैछ। के धरानको युवाहरूको काँधमा धरानलाई पुनर्जागरण गर्ने दायित्व छैन?
मलाई लाग्छ धरानको युवाको काँधमा त्यो दायित्व छ। र त्यति मात्रै होइन, सुदूर क्षितिजसम्म तपाईँहरूले प्रकाश फैलाउने, सन्देश दिने त्यो भूमिका पनि धरानबाट तपाईँहरूले विस्तार गर्नुहुनेछ। धरानबाट तपाईँहरूले त्यो दियोलाई सल्काउनुहुनेछ, त्यो पनि मलाई विश्वास छ। तर आज भ्रष्टाचार तल होइन, सरकारको नेतृत्व गर्ने सिंहदरबारको कुर्सीबाट भ्रष्टाचारीहरूलाई संरक्षण गरिराखेको छ। भ्रष्टाचारलाई सिंहदरबारको छहारीले संरक्षण गरेको छ र आज भ्रष्टाचार बल्झैछ बल्झैछ। समाजको जनजनमा सडकमा देखिएको अराजकताहरू केवल यो मान्छेमा, समाजमा त्यत्तिकै जन्मिएको होइन, यसको मूल स्रोत भनेको राजनीति हो। राजनीतिभित्र नै जब अराजकताको स्रोत भित्र नै अथवा त्यो सोचको, चेतनाको, संस्कृतिको बिहानमा नै अराजकता रोपिएको छ भने कसरी समाज शान्त हुन सक्छ? त्यो शान्त समाजमा, अराजकताले भरिएको समाजमा तपाईँ हामी जस्तो सचेत युवाहरू कसरी हामी मेला हुन सक्छौँ? आज हाम्रा युवाहरू, धेरै युवा सम्भावना बोकेको युवाहरू अरबको खाडीमा छ, कर्म र गरेर पसिना बगाउँदै गरेको छ। केवल यहाँका भाग्यवादीहरूले रचगच गरिराखेको छ, जसले जन्मदै देशमा शासन गर्नु, तिमी नै प्रतापी हौ भनेर जसलाई लेखेर पठाइदियो, त्यस्ता मान्छेहरूले शासन गरेको भान भइराखेको छ। अयोग्य लाचीहरूले शासन गरिराखेको छ। त्यो अब नेपालको सचेत युवालाई, धरानको सचेत युवालाई त्यो सही छैन र हुनु पनि हुँदैन। हामी हिजो यो पङ्क्ति शहीद हुने हिँडेको पङ्क्ति हो। हामी हाम्रा सारा जीवनको राजीनामा लेखेर शहीद हुन हिँड्दाखेरि हामी वडाध्यक्ष हुनुपर्छ भन्ने हामीलाई कुनै अभिलाषा थिएन। तर आज काम गर्दै जाँदाखेरि यो व्यवस्थामा मन्त्री पनि भयौँ, या हामी सांसद भयौँ, हामी मेयर उपमेयरहरू भयौँ, वडा अध्यक्षहरू भयौँ। हाम्रो यो सपना होइन। हाम्रो सपना त केवल समतामूलक समाज होस्, हामी मरेर शहीद हौँ, अमर हुन्छौँ, तर समृद्ध नेपालमा नेपालीहरू बराबरी भएर बसौँ, हाम्रो सपना यति नै हो। तर हाम्रो सपनामा घुनपुतली कहाँबाट लागिरहेको छ? जब राजनीतिमा विचारको सङ्कट हुन्छ, जब राजनीतिमा विचार कोमामा जान्छ, तब सत्ता प्रधान भएर आउँदो रहेछ, पद प्रधान भएर आउँदो रहेछ, शक्ति प्रधान भएर आउँदो रहेछ। विचार प्रधान हुँदाखेरि मान्छेलाई दिल प्यारो लाग्छ, देश प्यारो लाग्छ, जनता प्यारो लाग्छ। पद केही पनि होइन। हामीलाई पदले जन्माएको होइन। म तपाईँहरूलाई एकदम विनम्रताका साथ भन्न चाहन्छु, क्षमताभन्दा आज महँगो चाकरी भएको छ हाम्रो समाजमा। क्षमताको कदर छैन यहाँ, इमान्दारिता र नैतिकताको कदर छैन, छ त केवल चाकडीको। मैले पनि सुन्छु हाम्रो पनि सङ्गठनभित्र जन्मदिनको उपलक्ष्यमा नेताहरूको सेलिब्रेसन फेसबुकबाट गरिएन भने लिस्टबाट नाम हट्छ। के यसकै निम्ति हामी हिँडेका थियौँ? मलाई लाग्छ यसको निम्ति हामी मुक्तिको रातो झन्डा उठाएर हिँडेको होइनौँ, जीवनको राजीनामा। हामी त केवल समाज रूपान्तरण भएको देख्न चाहन्छौँ, त्यो समाज समानतामूलक भएको देख्न चाहन्छौँ, समृद्ध नेपाल फुलेर मगमगाउने समाज देख्न चाहन्छौँ। तर आज दुर्गन्धित समाज राजनीतिले बनाइराखेको छ। के यो राजनीतिलाई रूपान्तरण गर्ने, राजनीतिलाई परिवर्तन गर्ने हाम्रो दायित्व हो कि होइन? मलाई लाग्छ आज बचेको, देशमा बचेको युवाहरूले गम्भीरताका साथ छातीमा हात राखेर सोच्ने दिन आएको छ। धेरै राम्रा युवाहरू विदेश जानुपर्ने वैदेशिक रोजगारको निम्ति, अनि बचे खुचेका युवाहरू दुर्व्यसनीमा फस्नुपर्ने। कतैबाट डिजाइनको पासोमा त हामी परिराखेका छैनौँ। चाइनाको ठुलो जनशक्तिलाई समाप्त पार्ने उद्देश्यले साम्राज्यवादले अफिम व्यापार गरेको थियो। आज लाखौँ लाख हाम्रा युवाहरू विदेशी गर्दाखेरि पसिना, पेटको निम्ति पसिना बगाउँदै गर्दा बचेको युवाहरू आज गाउँ गाउँसम्म ब्राउन सुगरहरू आज पुगेको छ। यो युवाको चासो र दायित्वको विषय हो कि होइन? समाजलाई सफा गर्ने। मलाई लाग्छ आजैदेखि हाम्रो धरानको यो सम्मेलनदेखि यो जिम्मेवारीलाई गम्भीरताका साथ बोध गरियोस्। वाइसिएलका तमाम साथीहरू, हामीले समाजमा देखिएका यस्ता बिउहरूलाई, बियाडहरूलाई समाप्त गर्नुपर्छ। हामीले समाजलाई कस्तो बनाउने, हामी सबैको निम्ति बराबरी अवसर छ। यही धरती हो एलन मस्कको पनि, यही धरती हो हाम्रो पनि, यही धरती हो कार्ल मार्क्सको पनि, यही धरती हो महात्मा गान्धी, नेल्सन मण्डेलाको पनि र हाम्रो पनि। त्यस कारणले उनीहरूले त्यत्रो त्यत्रो महान काम गरे, हामी किन गर्न सक्दैनौँ? हामी आँट गरौँ, साहस गरौँ र हामी मेहनत गरौँ। हामीले समयलाई फेरि फर्काएर समीक्षा गरौँ र आफू मान्छे भएर जन्मेकोमा गर्व गरौँ र यो मान्छे हुँदाखेरि हामीले यो पृथ्वीमा केही अविनाशी छापहरू छोड्ने सङ्कल्प गरौँ। त्यो धरानको युवाले गर्नुपर्छ, किनभने धरान त्यस्तो एउटा महत्त्वको ठाउँ, एउटा सपनाको सहर हो धरान हामी गाउँले। त्यस कारणले यो सहरमा तपाईँहरू हुनुहुन्छ। अब यहाँ अराजकता मैले अघि पनि भने, समाजमा त्यत्तिकै उत्पत्ति भएको होइन, राजनीतिबाट नै उत्पत्ति भएको हो। राजनीतिबाटै समाप्त पार्नुको निम्ति राजनीतिक युवाहरू नै सचेत भएर लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। हाम्रोमा मात्रै होइन, अरू सबै जताततै छ। हामी पनि उनीहरू जस्तो हुनु हुँदैन। हाम्रो अध्यक्ष कमरेड प्रचण्डले सधैँ भेडाको सङ्गत गरेर हामी पनि भेडै भएछौँ भएर त्यत्तिकै भन्नुभएको। तर हामीलाई भेडा हुने छुट छैन। हामी कुनै भेडी गोठबाट उत्पत्ति भएको मान्छे होइन। हामी विशेष धातुले, इस्पातले निर्माण भएको मान्छे भनेर हामी इतिहासदेखि दाबी गर्दै आएका छौँ र हामी त्यो हौँ पनि। हामी संसारलाई मरेर पनि प्रकाश दिन चाहन्छौँ। हाम्रो झन्डा, रातो झन्डा, मुक्तिको झन्डा झुकेको देख्न चाहँदैनौँ। हाम्रा नागरिकहरू हेपिएका, हाम्रो देश थिचिएका, ठुला शक्ति राष्ट्रहरूको छाया परेको हामीलाई सह्य हुँदैन। हाम्रो निम्ति गरिबी असह्य छ, हाम्रो निम्ति भ्रष्टाचार असह्य छ, हाम्रो निम्ति अशिक्षा, शिक्षा अशिक्षित हुनु असह्य छ। त्यसलाई हामीले खारेज गर्नुपर्छ। हिजो हामीलाई राज्य सत्ताले विभिन्न टुक्रामा विभाजित गरिदियो। मैले हिजो 5 थरको सभामा पनि भनेको थिएँ र आज पनि म दोहोऱ्याउँछु। हामीलाई पल्लो किराँत, तल्लो किराँत र माझ किराँतको रूपमा विभाजित गर्यो। प्रकृति भूगोल र नदी नालाले पनि हामीलाई त्यसरी नै छेक्यो। अरुणवारीको मान्छेले अरुण पारी सोचेन। काबेलीले चिरेको भूगोल, पल्लो भूगोल र पल्लो भूगोल मिल्न सकेनौँ। तम्बुरले चिरेको वल्लो भूगोल र पल्लो भूगोल मिल्न सकेनौँ। दुधकोशी धेरै परको कुरा थियो। तर आज यो माओवादी आन्दोलनले प्राप्त गरेको उपलब्धि स्वरूप नाम जेसुकै भए पनि आज ओखलढुङ्गा र सोलुवारी मेचीसम्म हामीले एक नम्बर प्रदेश प्राप्त गरेका छौँ। एक नम्बर प्रदेशको अब भविष्य कस्तो हुनुपर्छ भनेर तपाईँ हामीले त्यसको सपनाको एउटा चित्र कोर्नु पर्दछ। हाम्रो मार्ग हामीले स्पष्ट देखाउन सक्नुपर्दछ। र हिजो हाम्रो ती हामीलाई जोड्न नदिने ती नदीनालाहरू, ती हाम्रा दुःखका नदीनाला हुन्, ती हाम्रा विभाजनका नदीनाला हुन्। ती नदीनालालाई अब समृद्धिको यो दुनियाँ र परिस्थितिमा हामीले सुख र मिलनको नदीनाला बनाउन सक्नुपर्छ। र आज हामीले त्यही उचाइबाट।
नेपालसँग आबद्ध सम्पूर्ण युवा साथीहरूमा नगर पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धरान आफैमा यो बीचमा धरानको एउटा इतिहास छ। धरान यो बीचमा अहिले राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, धार्मिक रूपमा धरान अहिले विवादित बन्दै गइरहेको छ। धरानमा यो अराजकता विरुद्ध, धरानमा अहिले चाहिँ नि फैलिएको अराजकता विरुद्ध, यो धार्मिक अराजकता विरुद्ध, यहाँ जातीय अराजकता विरुद्ध, यहाँ कानुनभन्दा माथि आफूलाई ठान्नेहरूका विरुद्ध वाइसेलले आफूलाई चाहिँ नि बलियो रूपमा प्रस्तुत गर्नुपर्ने समय धरानमा अब आएको छ। त्यो हिसाबले धरानमा अब 84मा माओवादी पार्टीलाई स्थापित गर्नका निम्ति यो अधिवेशनले त्यस्तो खालको नेतृत्व, त्यस्तो खालको युवाहरूलाई युवाहरूको बिचबाट यहाँले स्थापित गर्नुहुन्छ भन्ने म विश्वास र आशा राख्न चाहन्छु। र आजको सम्मेलन साँच्चै धरानमा एमाले काङ्ग्रेसहरूको युवा सङ्गठन बाइक मात्रै बज्ने, तेलको पम्पमा मात्रै भेटिने होइन, साँच्चै जनताको घर दैलोमा भेटिने युवाहरूको दस्ता वाइसिएल नेपालको सङ्गठन बन्नेछ, म त्यो विश्वास र आशा राख्न चाहन्छु। र युवाहरूको स्वभावैले तपाईँहरूको टाउको दुखिसकेको होला, हाम्रा नेताहरूले अघि शुभकामना दिइरहनु भएको छ, स्वभावैले युवाहरूको चाहिँ कुरा कम सुन्ने, कार्यक्रममा अलिक कम बस्न पायो भन्ने, यसो मासतिर बोलिरहनेको चाहिँ नि हुल देख्दाखेरि अरे हो बुढा मान्छेले कति बोलेको छोटो गरे हुन्थ्यो भन्ने त्यो स्वभाव युवाहरूमा छ। हामी पनि त्यहाँ बसेर यहाँ आइपुगेका छौँ, त्यो उमेर भोगेर यहाँ आइपुगेका छौँ। त्यसो भएर तपाईँहरूको मानसपटलमा यो उमेरमा के हुन्छ भन्ने कुराको ज्ञान हामीलाई पनि छ। तर अब जुन किसिमको चाहिँ युवाहरूमा उत्साह देखेको छ, जुन किसिमको उमङ्ग देखेको छ, उपनिर्वाचनले जुन ढङ्गको परिणाम माओवादीलाई दिएको छ, यी सबै कुरालाई संस्थागत गरेर साँच्चै वाइसिएल नेपालका कार्यकर्ता भनेको बाइक होइन, तेल होइन, विचार हो, जनताको घर दैलोमा पुग्ने चाहिँ नि एउटा स्वयंसेवक दस्ता हो भन्ने कुरा धरानमा चिनाउनु छ, धरानमा त्यो बलियो उपस्थित जनाउनु छ। त्यसका निम्ति आजको कार्य समिति सफल हुनेछ। आज बन्ने कार्य समिति त्यस्तो खालको बन्नेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र वाइसिएलको आठौँ नगर सम्मेलन भव्य र सफल रूपमा सफल होस्, नगर पार्टीको तर्फबाट यही शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय भारत।